गाइस अब हामी भुर्जुङ खोला जान लागेको। म कस्तो देखेछु गाइस, हामी आएको, हामी गएको। Hello everyone, welcome back to my new vlog. आज चाहिँ हामी चाहिँ भुर्जुङ खोला जाँदै गाइस। सो तपाईँहरू यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामी चाहिँ भुर्जुङ खोला गएर चाहिँ आज त्यहीँ बस्ने हो। के कस्तो हुन्छ सबै कुराहरू देखाउने कोसिस गर्नेछु गाइस। अब रमाइलो भन्ने चिज लाइफमा गरिहाल्नुपर्छ होइन। जिन्दगीमा धेरै कुराहरू गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा अघि बढ्नु बाँकी छ। अब अघि बढ्ने भनेको अब पानी परिरहेछ, अब यो पानीले कहाँसम्म पिर्छ भन्ने कुरा मलाई पनि थाहा छैन, तर बिगार्ने भयो यो पानीले यार, ध्वस्तै पार्ने भयो। ओहो यस्तै हो, वाह वाल पानी पर्ने भयो अब। आहा आहा तेल हाल्नु पऱ्यो गाइस, अब त्यही हो। त्यसपछि हामी जाने। भुर्जुङ खोलासम्म त मार्ने हुन्छ होला यो पानीले यार, मरत छ यो पानी यार, खतरा छ यो पानीले चाहिँ डिस्टर्ब हान्यो मलाई जिन्दगीमा। पानी नै डेन्जर पऱ्यो यार गाइस। सो होइन, भुर्जुङ खोला जाने भनेपछि बल्ल पानी पर्ने। ल गाइस होइन, लाइफमा सबैभन्दा एक्सपेरिमेन्ट गर्नुपर्ने भनेको चाहिँ बाँच्न सिक्नु हो होइन। किन भन्दाखेरि त घुम्नुपर्छ लाइफमा, हरेक कुराहरू भोग्नुपर्छ, हरेक कुराहरू कहिले नसोचेको आफै भइदिन्छ, कहिले सोचेको पनि पुरै हुँदैन होइन। त्यही भएर चाहिँ लाइफ चाहिँ चिल, जसरी चल्छ चल्छ, तर आफूले माया गर्ने मान्छे चाहिँ एउटा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। आफूले माया गर्ने मान्छे नै भएन भने चाहिँ लास्टै गाह्रो हुन्छ। त्यही हो, मलाई नि लास्टै गाह्रो भएको थियो। अहिले यस्तोमा चाहिँ यस्तो चल्छ होइन, यो बाइक होइन, स्कुटी भएको भए अरू कुरा भएको भए चाहिँ घटाउनु पर्थ्यो। अब यो चाहिँ यस्तो दामी जान्छ क्या। सो जति कुदायो त्यति मजा आउँछ। मजा आइरहेछ यो बाटो खतरा। जिन्दगीमा तिमीलाई हँसाउन सकेन, म रुन पनि दिन्न, तर मेरो कोही छैन। भुर्जुङ खोला जाने बाटो कहाँ हो दाजु?
यो कान्छा भाइहरू अब यहाँबाट।
आफूले माया गरेको मान्छे आफ्नो साथमा भएको भए कति खुसी हुन्थ्यो होला, कहिले पनि भएन। कहिलेकाहीँ साह्रै दुःख लाग्छ। नेपालको यत्रो सबैभन्दा महँगो सहरमा बस्छु, आफूले माया गर्ने कोही पनि छैन, मन पराउने कोही पनि छैन। तर लाखौँ केटाभन्दा 6 गुणा मैले सुनेको थिएँ, एउटा केटालाई 6जना भाग पर्छ भन्ने सुनेको थिएँ एउटा केटी, तर मैले त एउटा पनि पाएन गाइज। के भएको खास? के म ह्यान्सी छैन र?
के म ह्यान्सी छैन र?
साह्रै पो गाह्रो लाग्नु लागिसक्यो, अब गाह्रो देख्यो मैले त। मलाई मन पराउने त कोही पनि भेटिएन। ओ अब त यहाँबाट भुर्जुङ खोला देखिन्छ भाइ गाइज एकछिनमा। कति राम्रो हाम्रो भुर्जुङ खोला यार, बबाल ब्युटिफुल, ए दामी। बेन्जा कस्तो भइरहेछ? दामी दामी। कुरै कुरैभित्र चाहिँ हामी मजाले बसेर कहानी लेखेर ओहो कति मजा आउँछ होला गाइज। सपना त ठुलै थियो, के गर्ने, पछाडि छम्मा राखेर यसरी बाइक पर्काउँदै टक्क हिँड्ने मन थियो नि, तर सबैको भाग्य कहाँ त्यस्तो हुँदो रहेछ र। सबैको भाग्य त्यस्तै भएको भए म आज उडेर हिँड्थेँ होला, मेरो हातमा हात समाई हिँड्ने साथी हुन्थ्यो होला, मसँग पनि बोल्ने एउटा माया हुन्थ्यो होला। तर के गर्नु, आज हामी एक्लै छौँ। ल गाइज, साँझ परिसक्यो, अब हामी एकछिनमा पुग्छौँ। दामी मजा आइरहेछ राइड। यही कार हो मलाई मनपर्ने चाहिँ, दामी छैन हो, भिन्टेज टाइपको बवाल छ यो कार। यही हो गाइज भ्लगरको लाइफ, यसरी नै हिँड्ने, यसरी नै खाने। जाऊ जाऊ। भाइ कता जानु लाग्यो? यहाँ जान्छ र जल्दी नै। भाइ कता जानु लाग्यो? ओए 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 ओए। यो फर्स्ट टाइम हो यो मान्छेको अफ-रोड। यसले खतरा चलाइरहेछ गाइज, यो बवाल हो राइडर। कस्तो हुँदो रहेछ भ्लगको अनुभव सुनाउँ न, राइडिङ स्किल कस्तो रहेछ गाइज?
एकदम अब यो भनेको चाहिँ
आज त अर्जुनको त खतरा उसो
टिसी त टिएमसी दिने
हामी कहाँ जान लागेको यति राति?
बुझुङ खोला, त्यहाँ बुजुङ माना आएको बुजुङ खोला
यहाँ खानेकुरा लिएर टक्क यस्तै छ, रमाइलो ठाउँ यस्तो छ। यहाँ माथि आइपुग्न लाग्यो गाइज। अहिले चाहिँ हामी
के छिके
गाइज अब यस्तै हो, हेर्दै गर्नु होला, रमाइलो कन्टेन्ट यही हो। धन्न हामी पुगिन्छ होला। भाइ कता चाहिँ घरहरू, भाइ कता चाहिँ घरहरू वे। ल गाइज यस्तै अँध्यारोमा अब हिँडिरहेको छु। सो यतातिर अँध्यारो भयो गाइज। वाह हो के हो यो गाइज, वाह के रे अझ पनि छिर्देऊ खा,
त्यो फेब्रुअरी नङ ब्याग खाँदै क्या ल।
छिर्देऊ ल, छिर्देऊ छिर्देऊ। अब हामी जङ्गलको प्रवेश गरेको छ, जङ्गल एरिया। फाइनली हामी कहाँ भन्दाखेरि भुर्चुङ खोलामा आइपुग्यो गाइज। फाइनली सेफ तरिकाले आयो सबैजना। यता राख न कान्छा।